3 वर्षसम्म मेहनत गर्दा बल्ल तल्ल ट्वाकेजीको घरमा एउटा 2 किलोको बच्चा जन्मिएछ। ट्वाकेजी खुसीले पागल भएर मेरो घरमा 2 किलोको सुनको टुक्रा भयो, मेरो घरमा 2 किलोको सुनको टुक्रा भयो भन्दै कराउँदै हिँडेछन्। ट्वाकेजीको घरमा 2 किलोको सुनको टुक्रा भयो भनेर चारैतिर हल्ला फैलेछ। त्यसपछि पत्रकार अनि टिभी न्युज च्यानलहरू ट्वाकेजीको अन्तर्वार्ता लिनको लागि ट्वाकेजीको घर पुगेछन्। नमस्कार, हावा खबरमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ 2 किलो सुनको टुक्रा पाउने ट्वाकेजीको श्रीमती। आउनुहोस्, उहाँसँग 2 किलोको सुनको टुक्रा कहाँबाट पाउनु भएछ भनेर कुरा गरौँ। जनता जान्न चाहन्छ के यो साँचो कि तपाईँ र ट्वाकेजीले 2 किलोको सुनको टुक्रा पाउनु भएको छ रे?
हजुर, उहाँ र मैले 2 किलोको सुनको टुक्रा पाएको छौँ।
ए, के म त्यो ठाउँ हेर्न सक्छु जहाँबाट त्यो 2 किलोको सुनको टुक्रा पाउनुभयो?
के रे? हुन्न हुन्न, त्यो ठाउँ एकदमै प्राइभेट छ।
ओके, के त्यो ठाउँ यहाँबाट टाढा छ कि नजिक छ?
होइन, टाढा छैन, एकदमै नजिक छ, मैसँग छ त्यो ठाउँ।
ए, अनि ट्वाकेजीलाई त्यो ठाउँमा खन्न कति समय लाग्यो त?
उहाँ त 3 वर्षदेखि मेहनत गरिराख्नु भएको थियो।
ए, 3 वर्ष। 3 वर्ष भनेपछि त खाल्डो त धेरै गहिरो नै होला नि, होइन?
हजुर, अलिक गहिरै छ।
अनि ट्वाकेजी त्यो ठाउँमा कति बेला खन्नुहुन्थ्यो त?
धेरै जसो त राति नै खन्नुहुन्थ्यो, तर कहिलेकाहीँ मुड भएको बेला बिहान उठ्न साथ अनि दिउँसोतिर पनि खन्नुहुन्थ्यो।
ए, अनि खाल्डो खन्नमा त धेरै मेहनत लाग्यो होला नि ट्वाकेजीको, होइन?
हजुर, एकदमै मेहनत गर्नु भएको छ उहाँले, धेरै पसिना बगाउनु भएको छ उहाँले।
के त्यो ठाउँमा खन्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ?
होइन, योभन्दा अगाडि पनि धेरैले खनिसकेका थिए, तर उहाँ चाहिँ यही सोच्नुहुन्छ कि त्यहाँ खन्ने उहाँ नै पहिलो व्यक्ति हो भनेर।
तर तपाईँ कसरी यकिनका साथ भन्न सक्नुहुन्छ कि त्यहाँ खन्ने उहाँ पहिलो व्यक्ति होइन भनेर?
मेरो आफ्नै ठाउँ हो नि त त्यो, त्यसैले।
त्यसो भए अहिले तपाईँले त्यो ठाउँ ट्वाकेजीलाई बेचिदिनु भएको हो?
बेचेकै चाहिँ होइन, तर कानुनी रूपमा उहाँलाई त्यहाँ खन्ने अधिकार छ।
ए, अनि ट्वाकेजी एक्लै खन्नुहुन्थ्यो कि खन्नमा अरू कसैले पनि साथ दिन्थे?
छि, के कुरा गर्नु भएको त्यस्तो? अरूले किन साथ दिनु नि, उहाँलाई खन्नमा मै साथ दिन्थे। कहिले उहाँको मुनि अनि कहिले उहाँको माथि काम गर्थे म।
अनि राम्रो दाम पाउनुभयो भने के ट्वाकेजीले त्यो ठाउँ अरू कसैलाई बेच्नुहुन्छ होला त?
सायद बेच्नुहुन्न होला, उहाँलाई यहाँ काम गर्न साह्रै मजा आउँछ रे, अनि मलाई पनि मजै आउँछ।
तपाईँले त्यो 2 किलोको सुनको टुक्रा पाएको ठाउँ त देखाउनु भएन मलाई, तर के म त्यो 2 किलोको सुनको टुक्रा हेर्न सक्छु त? जनता जान्न चाहन्छ।
किन नहुनु नि, लौ हेर्नुहोस्, हामीले पाएको 2 किलोको सुनको टुक्रा।
अनि साथीहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी कमेन्टमा भन्नु होला है। अनि यो भिडियोले तपाईँलाई हँसायो भने, हिही हाहा हो हो गरायो भने एक्लै नहाँस्नु होला नि फेरि। यो भिडियो आफ्नो साथीभाइहरूसँग सेयर गरेर आफ्नो साथीभाइहरूलाई पनि हँसाउनु होला है, प्लिज।